हरिः ओम। राधा कृष्णाभ्यां नमः। सद्गुरुदेव चरणकमलेभ्यो नमो नमः। सम्मादरणीय भक्त भागवत धर्मानुरागी सज्जनवृन्द, यो अत्यन्तै पावन दिन समुपस्थित भएको छ। जनै पूर्णिमाको सबैभन्दा पहिले त सम्पूर्ण सत्य सनातन धर्मावलम्बीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज बहुतै राम्रो पावन पर्व, वर्ष दिनमा एक दिन आउने यो अत्यन्तै ठुलो पर्व हो। वास्तवमा यो पर्वमा हामीले जस्तो पुत्रदा एकादशीबाट जनै पूर्णिमासम्म भगवान रासबिहारी बालगोपाल बालमुकुन्दलाई झुलनमा राखेर झुलन महोत्सवको एउटा दिव्य आनन्द लिइरहेका छौँ। हामीले घर घरमा बालमुकुन्दलाई झुलनमा राखेर यसरी झुलन झुलाइरहेका छौँ र आज हामीले पनि झुलन महोत्सवको कीर्तन र वैष्णव भक्तजनहरूको आगमन र उहाँहरूलाई केही प्रसादी वितरण गर्ने सुअवसर प्राप्ति गर्यौँ र त्यो कार्यलाई सुसम्पन्न गर्यौँ। अब हाम्रो यस जनै पूर्णिमाको महत्त्व के छ त? शास्त्रीय महत्त्वहरू त्यो त सर्वविदित छ, सबैलाई थाहा छ। र यस महत्त्व अन्तर्गत हामीले यज्ञोपवीत संस्कार गरिएका समस्त हामी हिन्दू धर्मावलम्बीहरूको लागि त विशेष दिनै भयो। जसरी हामीले यज्ञोपवीत धारण गर्दाखेरि, नयाँ यज्ञोपवीत धारण गर्दाखेरि मुण्डन गर्थ्यौँ र मुण्डन गरेर अनि त्यो हामीले चाहिँ भिक्षाम देही आदिको उच्चारण गर्दै भिक्षा मागेर त्यो वर्तमान विधि हुन्छ, यज्ञोपवीत विधि हुन्छ, त्यो विधिले हामीले सविधिक यज्ञोपवीत धारण गर्यौँ। र त्यसरी नै हामीले पूर्णिमाको दिन बिहानै जस्तै भदौ, यो चाहिँ 2078 सालको भदौ को यो जुन 5 गते हो, यो 5 गते चाहिँ पूर्णिमा व्रत र 6 गते चाहिँ जनै पूर्णिमा रहेको छ। यानि कि जुन तिथि जुन उदय हुन्छ त्यो तिथिलाई लिइन्छ। उदय तिथिलाई लिइने भएको हुनाले जनै पूर्णिमा भोलि भयो। त्यस्तै आज चाहिँ रात्रिकालीन पूर्णिमा छ र पूर्णिमा भएको हुनाले अर्घ दिनुपर्छ पूर्णिमामा, पूर्णिमाका व्रतीहरूले। त्यही भएर पूर्णिमा व्रतीहरूले आज व्रत बस्दै हुनुहुन्छ र व्रत बस्नु पनि भयो भने अहिले रात्रिको समयसम्म उपस्थित भइसकेको छ। र आदरणीय सज्जन, यसरी नै हामीले कपाल काटेर अनि एक भक्त बसेर भोलि नयाँ यज्ञोपवीतलाई पूजन गरेर अनि त्यो यज्ञोपवीत धारण गर्नुपर्दछ। हामीले शिव मन्दिरमा गएर अथवा खोलामा गएर यसलाई ऋषि तर्पणी आदि कर्मद्वारा समस्त ऋषिहरूको तर्पण गर्ने, ब्रह्मा विष्णु प्रजापतिको पूजन गर्ने, अग्नि स्थापना विधिद्वारा अग्नि स्थापना गरी अनि हवन गरी यज्ञोपवीतको विधिवत पूजा गर्ने। यसमा विशेष गरेर रुद्राभिषेकको महत्त्व धेरै रहन्छ। त्यस्तै अन्य सूक्तहरूद्वारा पनि अभिषेक गर्न सकिन्छ, किनकि ब्रह्मा विष्णु महेश्वरकै आराधना हुने भएको हुनाले हामीले अन्य सूक्तहरूद्वारा पनि अभिषेक गर्न सकिन्छ। यसरी नयाँ निर्माण गरिएका ती यज्ञोपवीतलाई हामीले पूजन गरेर भोलि लगाउने, बिहानै उठेर नुहाइधुवाइ गरी अनि भगवानलाई सम्झी आफ्ना सन्ध्योपासनाका कर्महरू गरी तत्पश्चात यो यज्ञ आराधना गरी यज्ञोपवीत धारण गर्नुपर्दछ। हाम्रो चलन के हो त, हाम्रो हिन्दू संस्कार के हो त भन्दाखेरि हामी सम्पूर्ण गुरुहरूसँग जोडिएका हुन्छौँ। आफ्ना आफ्ना गुरु पुरोहितहरू हुनुहुन्छ, त्यहाँ जाने र त्यहाँ गएर गुरुहरूले जुन विशेष पूजन गर्दै हुनुहुन्छ यज्ञोपवीतको अनि तर्पणीहरू गर्दै हुनुहुन्छ भने ती पुजिएका जनैहरू अनि गुरुजीबाट लिएर आफूले लगाउने, त्यो चाहिँ हाम्रो सत्य सनातन धर्म अन्तर्गत पर्दछ। तर आज परिस्थिति अर्कै छ र गुरुहरू घर घरमा गएर अनि यजमानलाई चाहिँ नयाँ यज्ञोपवीत धारण गराइदिने यो हाम्रो प्रथा चलन चल्न थालेको छ र त्यही अन्तर्गत हामी घर घरमा गुरुहरू आउनुहुन्छ अनि हामीलाई यज्ञोपवीत धारण गराइदिनुहुन्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ। चाहे घरमा गुरु गएर लगाइदिनुहोस्, चाहे गुरुको घरमा गएर हामीले लगाउँ, यो एउटै कुरा हो र जसरी हाम्रो चलन चलिरहेको छ त्यही अनुसार कर्म गर्नुपर्दछ। आदरणीय सज्जन, यस्तै प्रकारले यज्ञोपवीत धारण विधि हामीले कसरी गर्ने त भन्दाखेरि जो पुरानो जनाइ छ त्यसलाई एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् परित्यक्त गच्छ सूत्र यथा सुखम भन्ने मन्त्रले त्यो पुरानो जनैलाई निकाल्न पर्छ। अनि यज्ञोपवीतं परमं पवित्रं प्रजापतेय सहजं पुरस्तात् आयुश्चमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भन्ने मन्त्रद्वारा यज्ञोपवीत धारण गर्नुपर्दछ। अनि त्यो शिखाको पूजन गर्नुपर्दछ अनि गायत्री मन्त्रहरूको जाप गर्नुपर्दछ। यी सम्पूर्ण कुराहरू छन् नयाँ यज्ञोपवीत धारणका विधिहरू। हामीले यज्ञोपवीतलाई कहिले पनि छोड्नु हुँदैन। यसलाई भनिन्छ ब्रह्मसूत्र। हेर्नुहोस्, यो यज्ञोपवीतलाई भनिन्छ ब्रह्मसूत्र र हामीलाई ब्रह्मकर्म गर्ने अधिकार दिएको हुन्छ यज्ञोपवीत धारण पश्चात। तर आजको समय बडा विकराल छ। आजको समयको कुरा गर्नुपर्दा मलाई बडा आश्चर्य लाग्छ, किनभने एक ठाउँ यज्ञोपवीत संस्कार गराउन जाँदाखेरि एउटा अनौठो घटना आइपुग्यो। कस्तो भने त्यो बटुकलाई यज्ञोपवीत धारण गराइयो। गराइसकेपछि अब अन्तिममा स्नानहरू पनि गराइयो। स्नानहरू गराइसकेपछि त्यो बालक दौडिँदै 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 हामी कहाँ आइपुग्छ र बालकले भन्न लाग्छ, गुरु गुरु गुरुजी गुरुजी, अब यो जुन जनै हो कतिखेर उतार्ने, यो जनै कतिखेर उतार्ने भनिदिनु पर्यो। होइन बाबु, यो उतार्न लगाएको होइन, यो त तिमीलाई सधैँ धारण गर्नको लागि लगाइएको हो भनेर भन्दा बाबुले भन्छ, मजाक नगर्नु न गुरु। के भयो बाबु, मजाक कसरी भयो? न मेरो बाबाले त खोलेर तुलसीको मठमा राख्नु भइरहेछ, भनिदिनु न तुलसीको मठमा राख्ने बेला कति बेला हो, यो लगाइराख्नु त डोरो। ल, अब समय त्यस्तो आयो। माता पिताले नै संस्कारलाई छोड्न थाले भने अब सन्तानले त्यो संस्कारलाई कसरी अगाडि बढेर लैजाल्न बडा अप्ठ्यारो अवस्था छ। त्यसैले सज्जन, संस्कार भनेको माता पिताले दिनुपर्छ, छोराछोरीले सिक्नुपर्छ र त्यसलाई चाहिँ क्रमिक रूपले हामीले अगाडि बढाउँदै जानुपर्छ। हामी माता पिताले नै संस्कारलाई गरिरहेका हुँदैनौँ अनि छोराछोरीले कहाँबाट सिक्ने? र अहिले फेरि नयाँ मोडलको पढाइ छ, देश विदेश जाने अनि हाम्रो संस्कृतिलाई पोलेर खाने पनि चलन छ भने त्यस्ता कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। आदरणीय सज्जन, त्यसैले यो संसारमा हामी हिन्दू धर्मावलम्बीहरूको यो विशेष पर्व यज्ञोपवीत संस्कार गरिसकेपछि हामी यज्ञ कर्मको अधिकारी भयौँ, हामी स्वाहा स्वधाको अधिकारी भयौँ। जबसम्म यज्ञोपवीत छ तबसम्म हामी त्यसको अधिकार प्राप्त छौँ। यदि यज्ञोपवीत हामीबाट उत्रियो भने हामीलाई भनिन्छ सन्यासी। शिखा सूत्र काट्ने बित्तिकै, शिखा सूत्र हामीबाट अलग हुने बित्तिकै हामी हुन्छौँ सन्यासी, अनि त्यसले गृहस्थ जीवनमा बस्ने अधिकार छैन, त्यसले जङ्गल जानु पर्यो। अनि त्यसले फेरि अर्को कुरा छन्, त्यस पछाडिका सन्यास आश्रमका कुराहरू छन् भने हाम्रो संस्कार अन्तर्गत अब कसले यज्ञोपवीत लगाउने कसले नलाउने भन्ने पनि छँदैछन्। त्यही अन्तर्गतका कुरा मैले गरिरहेको छु, यसमा अत्युक्ति नहोस्। र आदरणीय सज्जन, यज्ञोपवीत कहिल्यै पनि शरीरबाट अलग हुन दिनु हुँदैन। र धेरै दाजुभाइहरूले एउटा प्रश्न गर्नुहुन्छ काहीँ काहीँ कथा भन्न गएको बेला, होइन गुरु त्यो कति भिरी राख्नु अल्झाउँछ, त्यही भएर हामी चाहिँ राखिदिन्छौँ। खोइ हामीले पनि त लगाइरहेका छौँ, हामीलाई त कहिले अल्झाउँदैन त। मनको भ्रम हो त्यो अल्झाउँछ भन्ने। र संस्कारप्रतिको चाहिँ जुन भाव हो त्यो कम हुनु नै त्यसको परिणाम हो जस्तो लाग्छ। र अर्को कुरा, अर्को समस्या के बताउँछ भने जे के के खाइन्छ फेरि यो जनै अशुद्ध होला, त्यही भएर खोलेर राखिदिन्छौँ, त्यो पनि गलत हो। अरे तपाईँले के के खाएको कुरालाई पवित्र गर्ने क्षमता त्यो यज्ञोपवीतमा छ।
त्यसैले पहिलेका राजा महाराजाहरूले जनै कहिले छोडेनन्। उनीहरूले पनि त के के खाए होला, तर जनैलाई कहिले पनि छोडेनन्। हो, हामी सात्विक बन्नुपर्दछ, हामी शुद्ध शाकाहारी बन्नुपर्दछ, अनि मात्रै प्रभु धाम जान सकिन्छ। यो आफ्नो ठाउँमा छन् यी कुराहरू, तर यज्ञोपवीतलाई त्याग्नु भनेको आफ्नो धर्मलाई त्याग्नु हो, संस्कारलाई त्याग्नु हो, संस्कृतिलाई त्याग्नु हो। यो त ठुलो हामीले गरिरहेका नराम्रो कर्म हो। त्यसैले यज्ञोपवीत कहिले पनि आफूबाट अलग हुन दिनु हुँदैन। र आदरणीय सज्जन, यस्तै प्रकारले त्यो रक्षोघ्न मन्त्रहरूद्वारा अत्यन्तै दिव्य तरिकाले अभिमन्त्रित गरिएको रक्षा सूत्र गुरुहरूले त्यसलाई अभिमन्त्रित गर्नुहुन्छ विविध मन्त्रहरूद्वारा। अनि त्यो रक्षा सूत्र चाहिँ अनि आफ्ना यजमानगणहरूको हातमा बाँधिदिनुहुन्छ। यसको अर्थ कि तपाईँको रक्षा होस्, तपाईँको राम्रो होस्, स्वस्ति होस् र मङ्गल होस्, मन भावना सदैव शान्त बनोस् र परमात्मामा लागिरहोस्, भगवानमा लागिरहोस् र अन्य धेरै कुराहरू छन् यसका अर्थ।
शान्ति बनिरहोस् भगवानको मनमा।
त्यसै गरी रक्षा विधान को पूजनको अर्को ठुलो महत्त्व पनि यस्तो प्रकारको रहेको छ कि हामीले जनै पूर्णिमामा लगाएको जुन रक्षा विधान छ त्यसलाई चाहिँ गाई तिहारे औँसीको दिन गाईको पुच्छरमा बाँध्ने भनेर एउटा चलन पनि छ। होला त्यो शास्त्रहरूमा धेरै त्यसको वर्णन नहोला, तर पनि हाम्रो एउटा परम्परा बनेको छ कि रक्षाबन्धनको दिन लगाइएको डोरो गाईको पुच्छरमा गाई तिहारको दिन लगाइदिने, त्यसबाट हामी वैतरणी आदि नदीहरू सहज तर्न सक्छौँ भन्ने एउटा जनविश्वास पनि छ र त्यसको त्यो जनविश्वासका कुराहरू हुन्। तर रक्षाविधान भनेको पूजा गरिएको रक्षाविधान जहिले पनि लगाउन सकिन्छ, त्यसलाई जबसम्म यहाँ रहन्छ तबसम्म लगाउन सकिन्छ। यसमा गाई तिहारको दिन खोल्नै पर्छ भन्ने चाहिँ होइन। र अर्को कुरा कि हाम्रो संस्कार अन्तर्गत दिदी बहिनीले दाजुभाइलाई पनि रक्षाबन्धन लगाउने चलन छ। यो चाहिँ धेर गरी भारतका चाहिँ इन्डियाका चाहिँ हिन्दूहरूले यो खालको संस्कारलाई अगाडि बढाएका छन्। हामी पनि 12-14 वर्ष इन्डिया बस्दाखेरि धेरै दिदीबहिनीहरू आउनुहुन्थ्यो, यहाँदेखि यहाँसम्म रक्षाबन्धन पुरै बाँधिएको हुन्थ्यो, डोरै डोरा हुन्थे, डोरै डोरा हुन्थे है। अनि चेलीबेटीलाई यसो केही दान दक्षिणा गरेर त्यस्तो चलन थियो त्यहाँ। भने यतातिर त्यस्तो छैन, हाम्रो देशतिर त्यस्तो छैन। तर पनि हाम्रो देशका जुन तराईवासीहरू, तराई मूलवासीहरू हुनुहुन्छ, उहाँहरूको जुन चलन हो त्यो चलन त्यही खालको रहेको छ र उहाँहरूलाई पनि साधुवाद। किनभने यो संस्कार पनि एउटा हाम्रो ऐतिहासिक संस्कार हो, जसमा लक्ष्मी माताले नै, साक्षात लक्ष्मी माताले नै चाहिँ आफ्ना भाइहरूलाई चाहिँ यो रक्षाबन्धन बाँधिएको त्यस्तो प्रसङ्ग शास्त्र अन्तरमा आउँछ। भने दिदी बहिनीले अभिमन्त्रित गरेर दाजुभाइलाई राखी बाँध्नु र दाजुभाइको कुशल क्षेम चिन्तन गर्नु कि दाजुभाइको राम्रो होस्, भलो होस् र सद्बुद्धि आओस्, सद्मति आओस् र साथै भगवानमा चाहिँ मन लागिरहोस् र कुनै अप्ठ्यारा त्यस्ता बाधा अर्चनाहरू कहिले पनि जिन्दगीमा नपरुन् भन्ने मङ्गल कामना गरी दिदीबहिनीहरूले दाजुभाइलाई यदि रक्षा विधान बाँधिदिनुहुन्छ भने त्यो पनि साधुवाद योग्य छ, अत्यन्तै राम्रो छ। त्यो नियम पनि हामी हिन्दूहरूकै संस्कार हो। भने यस्तो प्रकारले हामी रक्षाबन्धन लगाउने गर्दछौँ। र आदरणीय सज्जन, यस्तो रक्षाबन्धनको यस महान पर्वमा विशेष गरी के हुन्छ त भन्दाखेरि ज्वाइँहरूले ससुरालीमा गएर अनि ससुरालाई, जेठाशालाहरूलाई जनै फेरिदिने पनि चलन छ। यो हाम्रो एउटा प्राचीन संस्कृति हो र प्राचीन संस्कृति अन्तर्गत यस्तो पनि चलन छ र त्यसरी पनि हामी यो पर्वलाई मनाउँदैछौँ। अनि यसमा विशेष गरी क्वाटी खाने चलन, क्वाटी खाने चलनको बहुत राम्रो प्रसङ्ग, किनभने त्यसमा चाहिँ गेडागुडीको रस भनिन्छ है। खास गरी चाहिँ अब एक दुई दिन पहिले भिजाउँदा पनि भयो, नभए आज त भिजाउनै पर्यो भोलि खानको लागि।
हैन? अनि त्यो क्वाटी भिजाएर भर्सक त्यो अङ्कुर निक्लिएको होस्, अनि त्यस्तो खालको चाहिँ त्यसको रस बनाएर अनि खायो भने शरीरमा तागत दिने। त्यस्तै गरी यो गर्मी चलिरहेको छ, यसमा हामीलाई खाना मन लागिरहेको हुँदैन अनि हाम्रो शरीर कमजोर भइरहेको हुन्छ र त्यो क्वाटीको जुन रस हो त्यो रसलाई पान गर्यो भने हाम्रो शरीरमा अत्यन्तै राम्रो तागत दिने गर्छ। त्यही कारणले क्वाटी हेर्नुहोस्, हामीले पर्व पर्व मनाएर कहिले खिचडी खाने पर्व आउँछ, कहिले खिर खाने पर्व आउँछ, कहिले क्वाटी खाने पर्व आउँछ, है। अब कहिले अब आउँदैछ दर खाने पर्व। हेर्नुहोस्, दरमा विशेष गरेर चाम्रे खाने चलन। हेर्नुहोस्, दरमा विशेष गरेर चामल भुटेर चाम्रे खाने, खास दर चाहिँ त्यही हो, तर दरको विकृति हेर्नुहोस् के के भइसक्यो भनेदेखि हाम्रा हरेक पर्वहरूले नयाँ नयाँ कुराहरू खान पनि सिकाउँछ। किनभने भोजनसँग हाम्रो जीवन जोडिएको छ, मानव जीवन भोजनसँग जोडिएको छ र हाम्रो रसोईघर एउटा राम्रो चिकित्सालय हो। त्यहीँबाट आउने ऊर्जाद्वारा हाम्रो जीवन स्वस्थकर हुन्छ र हामी दीर्घजीवी बन्छौँ र निरोगी बन्न सक्छौँ। त्यसैले त्यो जुन छ हाम्रो जुन किचनमा, हाम्रो जुन पाकशालामा कस्ता कस्ता कुराहरू छन्, त्यसलाई कसरी खाने भन्ने कुराहरू हाम्रो शास्त्रले सिकाएका छन् भने हामीलाई यो क्वान्टीको आदत बनाउन खोजेको पनि हो। र यसको विशेष यो पर्वमा हामी क्वान्टी खाइकन मनाउँछौँ। यसरी धेरै यजमान वर्गहरूले सिधामा क्वान्टी राखेर दान गर्ने चलन छ, हैन। अब हाम्रो त संस्कार हो नि, भगवानलाई पहिले चढाउने, गुरुजनहरूलाई पहिले दान गर्ने, अनि त्यो कुरा आफूले ग्रहण गर्ने। यो कति राम्रो संस्कृति छ हाम्रो, कति राम्रो संस्कार छ। त्यही अन्तर्गत हामी सिधामा दान पनि गर्ने गर्छौँ भने यस्तो प्रकारले यो जुन जनै पूर्णिमाको एउटा महान पर्व छ, यो पर्वमा हजुरहरूलाई जो मनाउँदै हुनुहुन्छ यो पर्वको सुअवसरमा हार्दिक मङ्गलमय शुभकामना। साथै जनै हामीले कहिले कहिले फेर्ने त भन्दा जनै फेर्दाखेरि जस्तै हजुरले मलामी जानुभयो भने जनै फेर्नै पर्छ, नभए त्यो जनै अपवित्र हुन्छ है। त्यसै गरी अब त्यो कुनै कर्महरू गर्दाखेरि त फेर्नै पर्यो, नयाँ जनै लगाएरै कर्म गर्नुपर्दछ। कुनै पनि तपाईँले श्राद्ध कर्म गर्दै हुनुहुन्छ, कुनै पनि पूजापाठ गर्दै हुनुहुन्छ भने तपाईँले पहिले लगाएको जनैलाई फेरेर अनि त्यहाँबाट त्यो कर्म गर्नुपर्दछ। यस्ता खालका हाम्रा नियमहरू छन्। यदि तपाईँले 4 महिनासम्म कुनै कर्म पनि गर्नु भएन, मलामी पनि जानु भएन, तपाईँको जनै फेर्ने त्यस्तो खालको वातावरण बनिरहेको छैन भने पनि 4 महिनापछि फेर्न पर्छ। 4 महिनासम्म लगाउन सकियो एकचोटि पूजा गरेको जनै, अनि 4 महिनापछि त्यसलाई फेर्नुपर्छ, किनभने त्यसको शक्ति ह्रास हुँदै गइरहेको हुन्छ। त्यही भएर हामीले विशेष गरेर जनै पूजा गर्ने दिन भनेको यही पूर्णिमामा नै हो। जनैलाई विशेष गरी अब मन्त्रित गर्ने वर्ष दिनभरिको लागि र यही पूर्णिमाको दिन हो र यसरी अभिमन्त्रित गर्नुपर्दछ। यदि कतै भ्याइएन, कहीँ कतै त्यस्तो खालको वातावरण पर्यो, तपाईँले जनैलाई पूजा गर्न पाउनु भएन भने अनन्त चतुर्दशीको दिन फेरि जनैलाई पूजा गर्न सकिन्छ, अनन्त चतुर्दशीको दिन। यसरी यो 2 दिन हामीले जनै पूजा गरेर वर्ष दिनभरि लगाउनु पर्दछ। यसरी पूजा गरिएर शक्ति सम्पन्न गरिएको, शक्ति आदान गरिएको, शक्ति सञ्चारण गरिएका त्यस्ता जनैहरू, त्यस्ता यज्ञोपवीतहरू लगाइयो भने हामीमा पनि त्यस्तो आध्यात्मिक ऊर्जा आइरहेको हुन्छ र त्यो ऊर्जाले हामीलाई धेरै काम गरिरहेको हुन्छ। त्यसैले हामीले घर घरमा यज्ञोपवीतलाई पूजन गर्न सक्छौँ भने गरौँ, नभए जहाँ गुरुजनहरू पूजा गर्दै हुनुहुन्छ त्यहाँ लगेर हामीले वर्ष दिनभरि लगाउने जनै हजुरले पूजा गरिदिनु भन्ने, नभए गुरुजनहरूलाई ल गुरु पूजा गरेका जनै हामीलाई पनि ठिक पारिदिनु होला अनि हामी त्यसलाई लिनेछौँ भनी गुरुहरूलाई सूचना गरी त्यसरी पूजन गरेकै जनै प्रयोग गरौँ। बजारबाट ल्याएर सिधै किनेर हामीले प्रयोग गर्नुभन्दा अभिमन्त्रित गरिएर त्यसमा आध्यात्मिक शक्तिको सञ्चारण गरिएर लगाइएका जनैको महत्त्व अत्यन्तै ठुलो छ। त्यसैले सज्जन त्यो कर्म गरौँ भन्ने सन्देशका साथ र आदरणीय सज्जन यो पर्वलाई धुमधामका साथ मनाऊ, हाँसी खुसीका साथ मनाऊ र यसमा कुनै पनि प्रश्नहरू हजुरहरूका छन् भने पक्कै पनि सोध्न सक्नुहुनेछ। र यस्तै यस्तै जानकारीका साथ अहिलेको यो रात्रिको समयमा पुनश्च हजुरहरूलाई शुभरात्रि भन्दै राधे राधेको अभिवादन टक्र्याउँदै छवि गुरु युट्युब च्यानलमा जोडिनुभएका समस्तलाई हार्दिक धन्यवाद गर्दै पुनश्च अरूहरूलाई पनि यसमा जोडिन हुनको लागि पक्कै प्रेरणा गर्नुहुनेछ र अधिकभन्दा अधिक हामीसँग जोडिँदै यस्तै आध्यात्मिक कोसेलीहरू हजुरहरूले पाउनुहुनेछ भन्ने वचनबद्धताका साथ अहिलेलाई भने म बिदा हुन चाहन्छु। जय जय श्री राधे। बोलो कृष्णचन्द्र भगवान की जय। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति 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 सुशान्तिर्भवतु। जय राधे।